Hello everyone, welcome back to my new vlog है। आज चाहिँ म टक्क लाएर बेगनासताल घुम्न आएको थिएँ। मेरो चाहिँ हावाले लास्ट कपाल बिगार्दै के हामी टक्क स्कुटरमा आएको हो। त्यहाँ छ भेना र भान्जी नि छ है। भेनाको स्कुटरमा आएको देख्न सक्नुहुन्छ गाइज बेगनासतालको भ्यू। यस्तो पिच छ कि आज चाहिँ मौसम क्लियर रहेछ। यहाँ पारि चाहिँ बेगनास लेक लेखेको छ है। ल यता चाहिँ टक्क लाएर मान्छेहरू स्विमिङ गरिरहेको छ। गर्मी पनि अति नै छ कि गाइज, त्यही भएर सो मान्छेहरू चाहिँ तालमै पौडी खेलिदिरहेको छ। म पनि एकचोटि त खेलेको थिएँ यहाँ, यस्तो खेल्न जान्थेन कि मैले चाहिँ। अनि त्यसपछि के भयो भन्दाखेरि छेउछेउ खेलेको पुरा म त धन्नै डुब्दिरहेको, अनि मेरो चाहिँ सानो घुँडामा चोट पनि लागेको थियो। त्यसपछि म खेलेको छैन यहाँ। मलाई यो बाटो चाहिँ बबाल लाग्छ कि पहिला चाहिँ यस्तो थिएन, पुरै यहाँ अर्कै उसको थियो, अहिले चाहिँ यस्तो बनाएको छ, बबाल लाग्छ नि। गाइज बाटो चाहिँ यस्तो बब्बाल छ के, पिच छ के। ठ्याक्कै उ त्यो कुनातिर चाहिँ धारा छ, अनि यता उसो बोटहरू भइहाल्यो होइन, टक्क लाएर। पहिला यहाँनिर ए अहिले पनि रहेछ, त्यहाँनिर चाहिँ बल खेल्ने ठाउँ छ क्या। ए यो गाइज बेगनासताल आफ्टर लङ टाइम आएको है। म चाहिँ धेरै भयो थियो आउन पाएको थिएन, सो आज चाहिँ टाइम पनि मिल्यो, त्यही भएर भेनासँग आइदिएको।
यो चाहिँ बस्ने ठाउँहरू, सायद माछा मार्दै हुनुहुन्छ होला यहाँ चाहिँ। त्यति धेरै मान्छे छैन रहेछ आज चाहिँ। ल यस्तो बब्बाल छ कि ल, फुलहरू पनि रहेछ अहिले यहाँ चाहिँ। यस्तो छ गाइज बेगनासतालको माहौल।
माछालाई खानु उता के अरे यहाँको चौर पनि रहेछ कि।
यता चाहिँ बल खेल्ने ठाउँ छ है, खेली पनि रहेको रहेछ। यता चाहिँ माछा मारिरहेको छ। पानी त ल्वात्तै घटेछ कि तालको पानी नै परिरहेको छैन अहिले त्यति, त्यही भएर बर्खामा चाहिँ बब्बाल धेरै हुन्छ कि यहाँ पानी। फेरि बर्खामा चाहिँ पानी बढी भएर यहाँबाट नि जान्छ कि टेन्सन। यता चाहिँ यस्तो छ।
हाई हाई गरिदियो ल। सो अलराइट गाइज, हामी चाहिँ उता छेउ पुगेर पनि खाजासाजा खाएर पनि निस्किसक्यौँ है। अब चाहिँ हामी एकछिनपछि घरतिर जान्छौँ। 6 बजिसक्यो अहिले चाहिँ। यस्तै हिलो भएर चाहिँ पानी ग्राउन्डै हिलो। राइट, फुटबल लभरहरूलाई राम्रो ग्राउन्ड चाहिन्छ भन्ने छैन होइन। आमामा डस्टबिन टक्क लाएर